ढलै ढल भागे, ढलमा अक्सिजन सक्सिजन केही लाउनु पर्दैन, सरासरी मान्छे उठेर हिँड्ने हुन्छ। अदालतको त अ पनि नल्याउनुहोस्, अदालतको त अ पनि नल्याउनुहोस्, वकिलले मिलाउने, न्यायाधीशले घुस खाने, यी त चोर हुन्। त्यही भनेर त नेपाल हो भनेको। जसरी पनि चुनाव उनीहरूले जित्छन्, हेर्नु होला नि। ऊ आर्जु देउपा समानुपातिकमा परिसके, आर्जु देउपा समानुपातिकमा परिसके, अब ऊ सभासद हुन्छ। अब यस्तो काइते कुरा पत्याउनुहुन्छ? तपाईँको केपी शर्मा ओलीको मृगौलाई फेरेको छैन, तपाईँको सार्वजनिक सार्वजनिक गर्ने त हावा गफ हो, त्यो पैसा लुटे मात्रै हो, 18 करोड हो।
राज्य कोषबाट नक्कली डकुमेन्टेसन गरेर
मलाई के अब होइन, अब यो सतीले सरापेको देश हो बुझ्नुहुन्छ। हिजो चप्पल लाएर खान नपाउने मैचा राजनीति गर्ने मान्छेको आज हेर्नुहोस् महल कत्रा कत्रा, यस्ता गद्दार पनि कम्युनिस्ट हुन्छ।
त्यो इतिहास बोकेको गाडी ज्ञानेन्द्रकै शासनकालमा त्यसरी लिलामीमा जान सक्ने अवस्था चाहिँ कसरी बन्यो त?
सर ज्ञानेन्द्र शाह त व्यापारी हो हजुर। यहाँका मूर्तिहरू ठुला ठुला मूर्ति कसले चोरेको, कसले चोरेको भन्नुहोस् त? यही धीरेन्द्र शाह, यही ज्ञानेन्द्र शाह, यिनीहरू त मूर्ति चोरी चोरी लगाएर बेच्ने हो नि। यिनीहरूको त सुटकेस ब्याग त केही पनि ऊ हुँदैन थियो नि। अहिले राजावादी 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 भनेर भनिरहेको छन्। राजाले पालेका भरौटेहरू छन् नि है, यिनीहरू नै यी मूर्ति चोर्ने, नेपालको मूर्ति चोर्ने अरूले चोर्न सक्छ? तपाईँ हाम्रो बाबुबाजेले चोर्न सक्छन्? सक्दैन। हेर्नुहोस्, अहिले पनि मान्छे जीवितै छन्, ती बोल्ने मान्छेहरू अहिले पनि जीवितै छन्। हेर्नुहोस्, राजा ज्ञानेन्द्र र राजा मान्दैन। हेर्नुहोस्, यो भरौटेहरूले भनेर हुन्छ र? कसले चोरेको? दोलखाको भीमेश्वरको मूर्ति कसले चोरेको होइन? भक्तपुरको मूर्ति कसले चोरेको? पाटनको मूर्ति कसले चोरेको? कसले चोरेको? ठाउँ ठाउँको मूर्तिहरू बेलायतमा अमेरिकामा कसरी पुगे, कसरी फिर्ता आउँदैछन् अहिले, त्यो त तपाईँलाई जगजाहेर होला नि। के त्यो नर्मल मान्छेले सक्छ? त्यही आर्मीका मान्छेहरू, यही पुलिसका मान्छेहरू होइन मिलेर नहुने हो यो, नभए हुन्छ? तपाईँहरू सुटकेस लिएर जानुहोस्, 15 ठाउँमा जाँच्छ होइन। त्यो 2 नम्बरी काम गर्ने मान्छेको सुटकेस जाँच्छ, तपाईँको जाँच्दैन। अहिले पनि त्यो भिआइपीहरूको सुटकेस जाँच्छ, रातो पासपोर्ट बोक्नेको सुटकेस जाँच हुन्छ, हुँदैन होला नि त होइन?
त्यत्रो राज्यद्वारा सम्मानित व्यक्ति फेरि पनि जेल जानुपर्ने अवस्था हुनु त फेरि दुर्भाग्य, तपाईँको व्यक्तिगत जीवनमा पनि घाटा होला नि त।
मलाई के अब होइन, अब यो सतीले सरापेको देश हो बुझ्नुहुन्छ। राजेन्द्र खेतान जेल पर्दैन,
त्यसो भए त
चौधरी ग्रुप जेल पर्दैन। जेल पर्ने भनेको हामी जस्तै भुइँ मान्छे हो।
भनेपछि मोहम्मद अफ्ताब आलम पनि अहिले जेलमा छ, राम्रै गरेर पर्यो त।
त्यो ऊ जेलमा भएर के हुन्छ? उहिले टिकट पाइरहेछ काङ्ग्रेसको, थाहा छ तपाईँलाई? ऊ जेल छ, उसले टिकट पाइरहेछ। यस्तो देश हो यो। यो देश सिद्धाएकै नेपाली काङ्ग्रेसले हो। दीपक मनाङ्गे जस्तो चाहिँ मन्त्री हुने देश हो यो। तपाईँको यहाँ यो दीपक मनाङ्गे, राजु गोर्खाली, ती बागे सागे भने एकचोटि खुब नाम चल्थ्यो नि। यिनीहरू गुन्डा होइन, गुन्डा त प्रचण्ड हो, गुन्डा शेरबहादुर देउपा हो, गुन्डा केपी शर्मा ओली हो, गुन्डा माधव नेपाल हो, गुन्डा वामदेव गौतम हो। यिनीहरू गुन्डा होइनन्, यिनीहरू त गरिबको छोराछोरी हुन्, यिनीहरू कार्यकर्ता हुन्।
कारिन्दा
गुन्डा तिनीहरू हुन् गुन्डा, बुझ्नुहुन्छ? हिजो चप्पल लाएर खान नपाउने मैचा राजनीति गर्ने मान्छेको आज हेर्नुहोस् महल कत्रा कत्रा, यस्ता गद्दार पनि कम्युनिस्ट हुन्छ। कम्युनिस्ट म मेरो नाममा हेरेर तपाईँ कहीँ देखाउनुहोस्, मेरो श्रीमतीको नाममा देखाउनुहोस्, आफूले जति सुआर्जन गरेको पैसा सबै युवाहरूलाई लगानी गरेर होइन आज 21,000 युवाहरू चाहिँ रोजगार हुनुभएको छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ, म फोन लगाइदिउँ। कम्युनिस्ट भनेको देखेको बोल्ने नै कम्युनिस्ट हुन्छ, सुनेको भरमा बोल्ने कम्युनिस्ट हुँदैन,
भनिसकेपछि तपाईँको कम्युनिस्टहरूको व्यक्तिगत सम्पत्ति हुँदैन, सबै राष्ट्रियकरण हुन्छ,
हुँदैन हो। त्यो सच्चा कम्युनिस्ट हुन्छ, एकदमै सार्वजनिक, कलम र कापीभन्दा बाहेक केही हुँदैन।
उसको जीवन सार्वजनिक हुन्छ।
यस्तै उदाहरण हो अहिलेको केपी शर्मा ओलीको सम्पत्ति पनि ट्रस्टलाई दिनु भइसक्यो भन्ने कुरा आएको छ।
त्यो चाहिँ कम्युनिस्ट हो। त्यो नाटक हो, नाटक हो, 1 2 3 नाटक हो। कहाँ दिन्छ केपी शर्मा ओलीले? म पनि दिन्छु नि, मेरो ल्याउस् कुन चाहिँ टस आउँछ म दिन्छु ल। त्यस्तो नाटक गरेर हुन्छ? बसेको उही छ, सुतेको उही छ, खाएको उही छ होइन। अनि बाँचुन्जेल मरेर मरेपछि त म पनि दिन्छु नि ल, को आउँछ लिन म दिन्छु, मेरो परिवार बाँचुन्जेल बस्छन् होइन सन्तान होइन।
मेरा सन्तान
अनि मरेपछि त्यस्तो काइते कुरा पत्याउनुहुन्छ? तपाईँको केपी शर्मा ओलीको मृगौलाई फेरेको छैन, तपाईँको सार्वजनिक सार्वजनिक गर्ने त हावा गफ हो, त्यो पैसा लुटे मात्रै हो, 18 करोड हो।
राज्य कोषबाट नक्कली डकुमेन्टेसन गरेर राज्य कोषबाट
तपाईँको सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो एउटा फेल भएको मान्छे मैले कति उपचार गराइदिइराखेको छु है, यहाँ सिटामल खान परेर मान्छे मरिरहेछ, ऊ उसको मृगौला फेल कति भइसक्यो, यी त चोर हुन्, बौला देखिन्छ।
दौडी देखिन्छ।
दुइटै मृगौला फेल भएको मान्छे यत्रो बाँच्छ, सम्भव छ त्यो? यस्ता गद्दार कुरा गरेर जनतालाई झुक्क्याउने यी कम्युनिस्ट होइनन्। हेर्नुहोस्, दरबार दरबार जत्रा त्यस्ता घर त उसले गरिब जनतालाई बनाइदिनु पर्थ्यो नि त्यो पैसाले, त्यो पो कम्युनिस्ट हो। तपाईँ विदेशमा कम्युनिस्टहरू कस्ता हुन्छन् देख्नु भएको छैन?
अब यहाँले फेरि हामी टुकुचा नदीतर्फ नै आउँ। इच्छामती जुन नदी छ त्यो जुन इच्छामती नदीलाई ढाकेर सुरुङको रूप धारण गराइयो, त्यहाँ मुनि मुनि कुनै अक्सिजन मास्क लगाएर दरबारभित्र छिर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ
त्यो तपाईँको पहिला गणेशमान सिंह ढलै ढल भागे थाहा छ
भनिदिनुहोस् न।
है, नखु जेलबाट ढलै ढल भागे, ढलमा अक्सिजन सक्सिजन केही लाउनु पर्दैन, सरासरी मान्छे उठेर हिँड्ने हुन्छ। त्यो त्यत्रो छ, त्यो सानो छैन, त्यो धेरै ठुलो छ त्यो।
त्यो दरबारसम्मै क्रस गरेर गएको होला त्यो नदी।
त्यहाँबाट ढलै पठाएको हो, पठाएको छ त्यहाँ होइन। त्यो तपाईँलाई त गणेशमान सिंह चाहिँ त्यो जेलबाट भाग्यो भने त सुन्नुभयो होला नि।
हो, बीपी कोइरालाले बोलेका छन्।
म काइते कुरा गर्दिनँ, हेर्नुहोस्, म काइते कुरा गर्दिनँ, काइते कुरा गर्दै गर्दिनँ, म जे हो त्यही भन्ने हो म त।
मैले जोड्न कहाँ चाहेँ भने जुन इच्छामती नदीको रूपै छोपेर नदेखिने अदृश्य बनाइयो नि।
औ बास, अब यही कुरो बुझ्नु न, सुन्नु न, इच्छामती नदी, इच्छामती नदी, इच्छाले बग्ने नदी, बुझ्नुभयो? नामै नै काफी छ त। तपाईँको नाम एउटा हुन्छ के हुन्छ, अर्काको नाम एउटा हुन्छ के हुन्छ। हेर्नुहोस् त्यहाँ कति राम्रो नाम, इच्छामती नदी, कहाँ टुकुचा हो र त्यो नामै बिगारिदिएर टुकुचा पो भने होइन। अब जसलाई जे जे मन लाग्यो त्यही त्यही गरे हुन्छ अहिले होइन।
मैले त्यो नदीको जुन छ नि सुरुङ्गै सुरुङ भूमिगत मार्गबाट भित्र छिरेर गइयो भने दरबारको भूमिमा माथि निस्किन सकिँदैन?
त्यो अब होइन, सक्यो त, सक्यो त, सक्यो त।
दरबारको कम्पाउन्डभित्र छिर्न सकिन्छ सकिँदैन? सकियो नि।
जस्तो अब गणेशमान सिंह चाहिँ जेलको जुन ढलैबाट भाग्या हो नि,
मैले जोड्न कहाँ चाहेँ भने त्यत्रो सुरक्षा थ्रेट त त्यसले सिर्जना गर्यो नि त। राजदरबार हत्याकाण्ड 2059 58 सालको जेठ 19 गते जो घटना घट्यो त्यसले केही न केही एउटा सुरक्षाको विषयमा सचेत पनि गरायो होला नि पछिल्लो दरबारको नेतृत्वलाई। अनि त्यहाँ चाहिँ किन ध्यान पुगेन होला? मैले त्यो
होइन नि। सुन्नु न, त्यो दरबार हत्याकाण्डमा जुन तपाईँले बुझ्न खोजिरहनु भएको कुरा छ नि, त्यत्रो घेरा हालेको ती सेनाहरू छ नि त्यहाँ थियो होला नि त। अन्तिममा एउटा बाँचेका थिए है, उनलाई पनि लगेर हेलिकप्टरमा रारातालमा लगेर, थाहा छ कहाँ तपाईँ गाडीको कुरा गर्नुहुन्छ?
थाहा छ,
यहाँ गाडी त एकदम साधारण कुरा हो, यहाँ त केही अलिकति छिटिक्क बोल्यो भने गोली हानेर मारिदिइहाल्छ, यहाँ त बोल्नै हुँदैन। अहिले यसो यो गणतन्त्र आएर यसो बोल्न चाहिँ यसो मान्छेले पाएको छन्, यहाँ कहाँ बोल्न पाइन्थ्यो र? यहाँ त यो राज्य सत्ता पल्टाउनलाई है अब यो शोषक सामन्तीले जे पनि गर्छ, हेर्नुहोस्, जे पनि गर्छ, जे पनि बोल्छ, उसलाई इज्जतको डरै छैन। इज्जतको डर चाहिँ तपाईँ हामीलाई छ के, इज्जत चाहिँ उही देखाउँछ बेसी। तपाईँलाई मैले एउटा कुरा भने थाहा छ, 92 अरब रुपियाँ त राष्ट्र ब्याङ्कबाट पैसा झिकेर लैसक्यो लुटेर भने चुनाव खर्च, पर्सि चुनाव जित्नलाई अरब रुपियाँ।
92 अरब रुपैयाँ राष्ट्र बैङ्कले के को आधारमा निकासा गर्यो?
त्यही भनेर त नेपाल हो भनेको। जसरी पनि चुनाव उनीहरूले जित्छन्, हेर्नु होला नि। ऊ आर्जु देउपा समानुपातिकमा परिसके, आर्जु देउपा समानुपातिकमा परिसके, अब ऊ सभासद हुन्छ। अब आर्जु देउपा, यो कुरा कहाँ जोड्दैछु तपाईँ बुझ्नुहोस् है, यो देश यस्तो देश हो भनेको क्या है। गुन्डाले चुनाव जित्ने, ठेकदारले चुनाव जित्ने, ज्यानमाराले चुनाव जित्ने, अनि त्यो सभासद संसद हुने, अनि त्यो मन्त्री हुने, त्यस्ता चोरले देश बनाउँछ भनेर हामी भोट हाल्ने। को चाहिँ बेकुफ त? हामी भोट हाल्ने मान्छे बेकुफ होइनन्? खै हामी जस्ता कृषि विज्ञलाई यत्रो यत्रो मान्छे रोजगार गराउने मान्छेलाई होइन हामी परिवर्तन गर्थ्यौँ नि देशलाई। यो देशलाई कृषिलाई औद्योगिकरण गर्नुपर्छ होइन, कृषिलाई औद्योगिकरण गर्नुपर्छ, होइन, जल जङ्गल जडीबुटी जमिनलाई चाहिँ होइन प्रयोगमा ल्याएर होइन यहाँ किसानले उत्पादन गरेको चिजहरू विदेशमा लगेर बिक्री गरिदिनुपर्छ र किसानको हातमा पैसा पारिदिनुपर्छ। हामी जस्ता मान्छेलाई यी यस्ता फटाहरूले हामीलाई त्यहाँ जान दिन्छ? जान दिँदैन।
यहाँले आर्जु राणाकै देउबा पत्नीकै कुरा गरिरहँदाखेरि शेरबहादुर देउबासँग आर्जु राणाको दोस्रो विवाह भन्ने कुरा के हो यो वास्तविक?
त्यो अब चाहिँ शेरबहादुर देउबाका कुरा है,
तपाईँले एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिको व्यक्तित्व जीवन्त पारदर्शी हुनुपर्छ, आम जनताले थाहा पाउनुपर्छ नि।
तपाईँलाई मैले भनेन यिनीहरूको इज्जत हुँदैन भनेर, यिनीहरूको इज्जतै हुँदैन। स्वास्नी कति लोग्नी कति होइन, यिनीहरूको इज्जतै हुँदैन, यिनीहरूको त इज्जतै हुँदैन। इज्जत त तपाईँ हाम्रो हुन्छ, बुझ्नुभयो?
दोस्रो विवाह हो कि होइन?
त्यो मलाई त्यस्तो ठ्याक्कै अब बुझेको चाहिँ होइन, मैले बुझेको यति मात्रै कुरा हो। शेरबहादुर देउपालाई अमेरिकाको एम्बेसडरले बिहा गर्दै हो।
यो गाडी के गर्दो होला? राज्यको कानुन व्यवस्था अहिले राजनीतिक परिदृश्यले तपाईँलाई के अनुमान गर्नलाई बल पुर्याउँछ? यो गाडी फेरि म्युजियममा आउँछ कि यो राजेन्द्र खेतानको व्यक्तिगत बनिसक्यो?
होइन होइन सुन्नु न सर, मैले मेरो भनाइ चाहिँ कि त्यो नेपाल सरकारको सम्पत्ति हो, त्यो म्युजियममा राख्नुपर्छ ताकि सारा जनताले त्यो हेर्न पाउनुपर्छ, एउटा कुरा त्यो। अर्को कुरा अब कानुनका कुरा त कानुन त यहाँ कहाँ छ? नेपालमा कानुन छैन नि हजुर, कानुन त नेपालमा छैन। यहाँ गरिबले न्याय पाउँदैन,
अब त्यो राजेन्द्र खेतानकै व्यक्तिगत बन्यो त्यो गाडी?
त्यो बन्न नि सक्छ, सबै पाटपुरा खोलेर त्यस्तै अर्कोलाई राख्न नि सक्छ, उस्तै कालो रङ लगाएर राखिदिन्छ, यही हो भनेर देखाइदिन्छ, त्यसको पाटपुर्जा सबै बिक्री गरिसक्छ। यहाँ को चाहिँ तपाईँको राम्रो मान्छे छ? यहाँ न पुलिस प्रशासन राम्रो छ, न प्रशासन राम्रो छ, न हाम्रो त्यो जुन ल भनिन्छ कानुन राम्रो छ है। कानुनहरू त अदालतको त अ पनि नल्याउनुहोस्, अदालतको त अ पनि नल्याउनुहोस्, वकिलले मिलाउने, न्यायाधीशले घुस खाने, यी त चोर हुन्।
अदालतको कुरा त आइसक्यो बाहिर।